2 वर्ष पहिला मैले मेरो आमा गुमाएँ। त्यो बेला मैले आमाको लागि एउटा कविता लेखेको थिएँ। जीवनमा धेरै प्रेयसीको लागि कविता लेखेँ, आमाको लागि लेखेको यो पहिलो र अन्तिम कविता आमा। कति काटिन होलिन् मेरी आमाले जीवनका उकाली ओह्रालीहरू, कहिले शरदको सयपत्रीसँगै, कहिले शिशिरको तुषारोसँगै, घाम पानीको बीच इन्द्रेणीसँगै कति भोगिन होलिन् मेरी आमाले त्रिशुलीका घुम्ती झैँ सुख र दुःखहरू। यो सडकमा पाप्रा पाप्रा भएर उप्किएका डोबहरूले कति पटक सूर्यको रापिलो तापक्रमलाई तापेर शीतलाई पर्खिए होलान्। जस्तो चिरा परेको खेत आमाको कुर्कुच्चा, सेतै फुलेका केश झैँ हिमाल, आगोको भुङ्ग्रो जस्तो भरभराउँदो श्वेत अनुहार, टाढा क्षितिजबाट आउँदै गरेको एउटा प्रतीक्षारत अनुहार जस्तो आमाको ओठमा अधुरो प्रेम कथा कोरिएको होला। लाग्छ वसन्तमा फक्रिएको गुराँसको फुल हाँगाबाट छुट्टिनुको पीडा जस्तै आमाको आत्मा तडपिएको होला। हिजो मात्र विशाल छातीमा म निदाएको थिएँ, न्यानो हातको स्पर्शले मेरो पीडा कुनै चमत्कारी जादु झैँ हराएको थियो। राजकुमार दिक्पालको कथा श्रवण गर्दा आमाको काखमा निदाएको थिएँ। तर आज एकाएक भ्रम जस्तै लाग्ने शालीन भ्रमहरू पानीको फोका झैँ स्मृतिमा बाँचिरहने इलामको बाटो जस्तो जिन्दगी कहीँ घुम्तीहरूमा दुखेको छ, कहीँ किनारामा फैलिएको छ, कहीँ जम्का भेटमा रित्तिएको छ। तर रित्तिनु पनि एउटा सम्पूर्णता रहेछ, रित्तिनु पनि एउटा प्राप्ति रहेछ। मैले गुमाएर पनि पाएँ आमालाई, पाएर पनि फेरि गुमाएँ मेरी आमालाई। जब निलो सागर हेर्छु, जब निलो आकाश हेर्छु, अलौकिक शक्तिले मलाई देखाउँछ आमाको हँसिलो मुहार, ध्रुव तारा भन्दा नजिक, ध्रुव तारा भन्दा चहकिलो, मेरो शिरमाथि चन्द्रमाको नजिक। धन्यवाद।